भद्दा चित्र देखिने गरी आज फेरि सरकारले अर्को एउटा तमासा गरेको छ साथीहरू। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमतीले आज केही बेर अगाडि मोरङ जिल्ला अदालतमा आत्मसमर्पण गरिन्। मोरङको उमागौरी कृषि सहकारी ठगी काण्डमा फरार अभियुक्तको रूपमा रहेकी ऋषिकेश पोखरेलकी श्रीमती अञ्जना कोइराला विरुद्ध मोरङ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। उनी विरुद्ध पक्राउ पुर्जी जारी भए लगत्तै प्रहरीले उनलाई पक्रिएन साथीहरू। उनी घरमै रहेको सूचना समाचारहरू छ्यापछ्याप्ती मिडियाहरूमा आउँदा पनि प्रहरीले उनलाई कुनै किसिमको पक्राउ गरेन। किनकि उनी एमाले सांसद ऋषिकेश पोखरेलकी श्रीमती थिइन्। यही कारणले उनलाई पक्राउ गरिएन। त्यस पछाडि यहाँनिर के के मिलाइयो, के के गरियो थाहा भएन। आज आएर उनले अदालतमा आत्मसमर्पण गरिन्, यानि कि उनी अदालतमा उपस्थित भइन् आज। र उनी अदालतमा उपस्थित भए लगत्तै उनको मुद्दामा थुनछेक बहस सुरु भएछ आज। ल हेर्नुहोस् त कति आनन्द हो। प्रहरीले अनुसन्धान गरेर सरकारी वकिलको कार्यालयलाई दोषी ठहर गरी प्रतिवेदन बुझाउँछ। सरकारी वकिलको कार्यालयले उनी विरुद्ध अदालतमा मुद्दा दायर गर्छ र अदालतबाट पक्राउ पुर्जी पनि जारी हुन्छ। तर उनी घरमै हुँदा पनि उनको फरार अभियुक्तको सूचीमा नाम राखेर आनन्दसित बसिन्छ। प्रहरीले उनलाई खोज्दै खोज्दैन, पक्रिँदै पक्रिँदैन। सामाजिक सञ्जालमा समाचारहरूमा उनी घरमै छन् भन्ने सूचनाहरू छरपष्ट आउँछन्, तर पनि पक्रिँदैन। पक्रिने, अनुसन्धान गर्ने केही गरिँदैन। आज एकैचोटि उनी आफै अदालतमा उपस्थित हुन्छन् र तुरुन्तै हुँदा लगत्तै उनको मुद्दामा थुनछेक बहस सुरु हुन्छ, उनको बयान सुरु हुन्छ। ल हेर्नुहोस् त, यही केसमा, यही सहकारी ठगी काण्डको केसमा रवि लामिछानेलाई 90 दिनसम्म 10 ठाउँमा घुमाएर बयान लिएर यो गरेर त्यो गरेर रातारात अनेक थरी गरेर अहिले आएर रवि लामिछानेको मुद्दामा पनि भर्खर मात्रै थुनछेक बहस सकिएको छ। ल हेर्नुहोस् त, एउटै केसमा, एउटै काण्डमा, एउटै ठगी काण्डमा आफ्ना पक्षकालाई, सरकार पक्षकालाई, सत्ता पक्षकालाई कस्तो व्यवहार गरिएको छ र प्रतिपक्षकालाई कस्तो व्यवहार गरिएको छ भन्ने कुरा यहाँबाट प्रष्ट देखिन्छ साथीहरू। अब सरकारले नै यसो गरेपछि आम सर्वसाधारणले रवि लामिछानेमाथि प्रतिशोध साध्यो नभनेर के भन्ने त? यो त एउटा सामान्य गोरुले पनि जान्ने कुरा हो। सरकारले छर्लङ्गै यसरी नाङ्गै नाच देखाएपछि कि आम जनताले प्रश्न नउठाउने? एउटै मुद्दा छ, एउटै कसुर छ, सबै एउटै छ, तर एउटालाई अर्कै कानुन लगाएको छ, अर्कोलाई अर्कै कानुन लगाएको छ, एउटालाई अर्कै तरिकाले पक्राउ गरेर दुःख दिएको छ, एउटालाई आनन्दसित घरमा सुत्न दिएको छ। आज उनी अदालतमा उपस्थित भएर उनको थुनछेक बहस सुरु भयो। अब केही बेरमै आदेश समेत आउन सक्ने सम्भावना भनिएको छ समाचार। सायद मलाई लाग्छ उनलाई अब केही बेरमै धरौटीमा अथवा सामान्य तारिकमा छाडिदिन्छ अदालतले। योभन्दा लज्जास्पद र योभन्दा नाङ्गो नाच अरू के होला? कति टिक्छौ है यसरी? पक्राउ पुर्जी जारी भएको यतिका दिन बित्दासम्म र उनी यहीँ छन् भन्ने थाहा हुँदा हुँदै पनि पक्राउ नगरेर आज अदालतमा उपस्थित गराएर आजै थुनछेक बहस गरेर उनलाई फेरि उन्मुक्ति दिन खोजेको हो। होइन भने उनलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन गरिएन, जसरी रवि लामिछाने लगायत अरूलाई गरिएको छ? भन्दा सरकारको कति विरोध गरेको भन्ने जस्तो हुन्छ, तर सरकारले यस्तो नाङ्गो नाच देखाएको छ कि यहाँ नाच्नेलाई भन्दा देख्नेलाई लाज भइसकेको छ साथीहरू।